हा राम राम जननी कन के भयो नि, आजै सवारी परलोक हुनुभयो नि। हा दैव के कसुर भोर दया नराखी, यत्रो प्रहार गरिबक्सनु भो ममाथि। माता बिना जगत यो अब शून्य भइगो, संसारको सकल सार उठेर गइगो। हा धर्मराज किन नि यसरी रुवायौ, केले अपार दुःख सागरमा डुबायौ। यस्तो कुवर्ष महिना क्षणबार बेला, आएर वज्र शिरमाथि खसालिदेला भन्ने कुभाव मनमा कहिल्यै थिएन, आखिर यो बखत वज्र कसै टरेन। हा धर्मराज पृथ्वी तलमा तिमीले दियौ न धर्म कन थामिन के इबिले। नारी सती सरल सात्विक धर्मशीला, निथ्रेपछि कसरी थामिनु पुण्यलीला। ए बाबु छटपटी र दाह शरीरलाई, बढ्दो छ छैन अब शान्ति रति मलाई। गीता र भागवत वेदहरू पढाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु लौ न तुलसी मठ लिप्न लाऊ, सरस्यौं छरी कुश र वस्त्र उनी बिछाऊ, श्री विष्णु लक्ष्मी प्रतिमा उही राख्न लाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु गङ्गा जलले विधिले नुहाऊ, रुद्राक्ष गोपी हरिचन्दन भस्म लाऊ, पूजा गरौँ प्रभुजीको चरणोदक खुवाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हा कृष्ण राम यम हे शिव सूर्य शेष, नारायण प्रभु रमे गिरिजे गणेश, हरदम यी धन्य जगदीश्वर नाम गाउँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। यति रहेछ अब बाँच्नु पुगेछ आयु, खोज्दैछ निस्कन हरे शिव प्राण वायु, आखिर दानहरूका सरदाम गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। कार्पास गौतिल फलाम र सप्तधान्य, जग्गा सुवर्ण नुनई अति अष्टदान, गर्ने यही बखत हो विधिले गराए, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। छाता छडी खुकुरी मुस्ली कुठार काँस, जौधान कागुन गहुँ मुग फेरि मास, यी चिज ठिक्क गर पानी छिटै समाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। पापान्तु धेनु ऋण धेनु र शुद्धि धेनु, उत्क्रान्ति वैतरणी यी यति पञ्चधेनु, राम्रो विधानसित दान छिटै गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु धेनु पृथ्वी तिल सुन घिउ, चाँदी र धान कपडा गुड नुन लेऊ, यही स्थानमा यी दशदान पनि गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। श्रीखण्ड पिप्पल समी तुलसी पलास, कर्पूर वस्त्र तिल चामल दर्भ काँस, घिउ समेत सँगली अब घाट जाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु आई पुगियो मणिकर्णिकामा, झट्टै नुहाऊ अब फेरि यसै थलामा, लङ्गौटी चन्दन शरीरभरि लगाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। ए बाबु विष्णु पदनेर मलाई सार, गङ्गा र तीर्थ तुलसी दल ठिक्क पार, गौको दही दुध सुवर्ण तयार गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। कर्तव्य गर्नु मनबाट नभई उदास, विस्मात नमान्नु नघटोस् मतिको प्रकाश, विद्या र भक्ति तपले लमियोस् आयु, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। लागे उचालिन उभोतिर हाय प्राण, बिदा दिइन् पृथ्वीले शिवलोक जान, हे बाबु हो बस म जान्छु बिदा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। हा राम हा शिव हरे गिरिजे रमेश, हा काल भैरव गिरीश विधे गणेश, पाऊँ क्षमा चरण नेर पिछा म पाऊँ, भन्ने ती बाणी अब सुन्न कहाँ म पाऊँ। वाणी र सास अनि होस तिनै पदार्थ, अल्पे अघि पछि नभई सब एक साथ, योगी सरी यसरी देह तजेर आमा, पाल्नु भयो कुन दिशातिर कुन थलामा। हे काल पत्थर सरी कपटी कठोर, तिम्रो रहेछ मन निर्दय चैन चोर, तिम्रै फराक भुँडीमा यी थरी थरीका प्राणीहरू परिसके जगतैभरिका। हे काल लौ न नि मलाई पनि लिजाऊ, आमासँगै रहन देऊ दया जनाऊ। तिम्रो आहार थपिनेछ भलै हुनेछ, मेरो पनि विरहको दुःख मेटिनेछ। हाराम जन्म किन मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। प्राणान्त सङ्कट परे पनि बाँच्नु पर्ने, बाँचौँ भनी कति गरे पनि मर्नु पर्ने। हे काल ठान्छु तिमी हौ जननी बिनाका, जान्दैन दुःख तिमी मातृ वियोग हुँदाका। गर्थ्यौ म माथि नभए किन यो प्रहार, आत्मा परात्मा दुःखको नगरी विचार। बोकेर काँध पीठ काखी र काखमाथि, जो हामीलाई दिनुभो सुख भाँति भाँति, त्यसको दियौँ कुबदला गरी काँधी काठ, ल्यायौँ कठोर बनिँदै नि मसान घाट। मात्रा कखादि सब अक्षर ती चिनाई, हरदम पुराण उपदेश कथा सुनाई, जसले मनुष्य सरी पारिदिए मलाई, झोसौँ कसरी म उनै मुख पद्मलाई। जो देह यो हजुरको अघि हामीलाई, हुर्काउँदा बुढिनगो अति दुःख पाई, त्यो देहलाई कुन यो बदला दिँदैछौ, आगो लगाई किन हाय डढाउँदैछौ। विद्यार्थी साधु दुखिया कुलदेव विप्र, आशामुखी अतिथि सज्जन इष्टमित्र, सम्पूर्णका यी उपकारक दानी हात, पारी दियौँ नि अब आज डढाई खाक। बैनी भदा भतिज भाइ बुहारी छोरा, छोरी जुवाई कुलनातिनी नाति मेरा, भन्दै जनम सब गुमाई यसै थलामा, एक्लै कता कसरी जानुभयो नि आमा। मेरा यी खेत घरबारी पशु भण्डार, चाँदी सुवर्ण गहना कपडा अपार, भन्दै समाली सब छोडी यसै थलामा, रित्तै कतातिर भयो नि सवारी आमा। विज्ञान भक्ति धन धर्म शरीर चित्त, जसका निमित्त सब अर्पनु भो सिनित्त, ती हामी आज यही छौँ अघिकै थलामा, एक्लै कहाँ रहनुहुन्छ कसरी आमा। ल्याएर दुध घिउ दिनदिन तीन साँझ, पोस्नु भयो जुन मलाई उहीमा आज, बल्दो शरीर बीच झन घिउ थप्दिँदैछु, पारी खरानी जल पोखी बगाउँदैछु। बाबु नजाऊ जलतर्फ डुबिन्छ भन्दै, हुन्थ्यो फिराउनु उचाली पियार गर्दै, उसको म आज बदला कुन यो दिँदैछु, बिदा जलैतिर तिलाञ्जलीले दिँदैछु। हाराम राम कुन यो दिन आज आयो, माताजीको चिन्हो पनि अब त हरायो, पाऊँ म दर्शन कहाँ अब फेरि माता, बायाँ पर्यो किन यसोरी ममा विधाता। आँखा घुमाउँछु वरिपरि फर्की फर्की, देख्छु कतै कि जननी भनी पर्खी पर्खी, पर्छन् उति नजर ती सब छन् बिराना, पाउन्न किन्तु कहीँ देख्न नि आफ्नी आमा। अर्को जन्म यही हुँदो हो यदि भइदिए त, देख्ने थियौँ कि नचिने पनि कोही दिन त, त्यो बातको पनि हरे टुटियो नि आशा, यी काशीले हरिसकिन् भवजन्म पासा। मुक्ति मिलिन् अब परम पद पुग्नु भइगो, आशा अरू जन्मको पनि छिन्न भइगो, केही रूपले पनि कतै पनि देख्न आमा, पाइन्न नि हजुरलाई कुनै थलामा। बाबु अबेर किन भो अब झट्ट आऊ, ओबानु पैर कपडा यति झट्ट खाऊ, भन्ने दयालु जननी वनमा तजेर, जाउँ म शून्य घरमा कसरी फिरेर। विद्यार्थी पण्डित पुरोहित देव विप्र, नाता सबै तरहका अरू इष्टमित्र, यिनको सदा टहल एक हजुरबाट, हुन्थ्यो हुनेछ अब हाय घरै उराठ। खायौ न बाबु किन आज रुचेन अन्न, देखिन्छ बाबु किन आज मुहार खिन्न, जान्छौ कता घर फिरे नगरे विलम्ब, भन्ने मलाई अब कोही रहेन अम्ब। निद्रा न भोक न तृषा न झरी न लेठा, जाडो न गर्मी न दखल न कठोर व्यथा, झर्को नमानिकन प्राण पूर्णै लगाई, गर्ने भलो अब रहेन कुनै मलाई। जाडो छ बाबु यति वस्त्र अझै लगाऊ, नौलो मिठो छ रसिलो अझ यति खाऊ, बाहिर नगई नभए तापनि झट्ट आए, भन्ने ती मेरी जननी विधिले टुटाए।
नौलो मिठो सरस चिज नदी मलाई, रुच्दैन थियो नि अझसम्म हजुरलाई। वैकुण्ठको अमृतको रस खानलाई, डाक्नु भएन किन अम्ब अझै मलाई। माता समान हितचिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट कसै हुँदैन। उस्ती ती हाम्री जननी अब जानुभो नि, जन्मैभरि अब हरे टुहुरा भयौँ नि। पाइन्छ रत्नमणि मोती सुवर्ण हिरा, पाइन्छ भूमि रथ हात्ती विमान सारा, पाइन्छ इन्द्रपद सम्पद सौख्य चैन, माता सरी तर कतै हित पाइँदैन। माता समान अरू तीर्थ कुनै हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। कस्तै ढुँडोस् पृथ्वीभरि छानी छानी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै समर्पण गरे पनि हाय हाय, माता सरी अरू हुँदैन कुनै सहाय। पैदा गरी सकल जन्मभरि सम्हाली, केही दुःख पर्न नदिकन पाली ताली, हरदम सुखै सुख दिलाउन मा तयार, माता बितेपछि यहाँ अब के छ सार। माता पिता पनि छुटे जब जन्मदाता, गर्ला उपाय सुखको अब के विधाता। संसारभित्र अब लुप्त भएर के छ, आजै मलाई विधिबाट बिदा मिलेछ। सृष्टि हुँदा प्रथम वृद्ध बराजुबाट, जो जो भए जिजु बराजु बजु अटुट, सारा यसै गरी डढेछन् हाय हाय, केही चलेन छनि जोगिनको उपाय। यस्ता यी चार युग चौकडी चक्र आज, 28औं घुमिसके उस सृष्टिबाट। कोटिन्न कोटि जति बाबु बराजु सारा, त्यही कालले गरिसकेछ हरे आहारा। हे बन्धु हो विनती गर्छु म बार बार, माता पिता चरणको गर है स्याहार। जिउँदा छँदा उति सखे गरिँदैन याद, होला छुटे पछि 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 तो विषाद। हे बन्धु हो विनती गर्छु म बार बार, माता पिता चरणको गर है स्याहार। जिउँदा छँदा उति सखे गरिँदैन याद, होला छुटे पछि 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 तो विषाद, होला छुटे पछि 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 तो विषाद।